बजेट हाल्न उहाँ जस्तो सिपालु कोही छैन। आज बसिरहनु भएको छ अगाडि, कोही छैन। 5 वर्ष प्रदेशमा मन्त्री हुनुभएको छ, आफ्नो क्षेत्रभन्दा 5 वर्षमा अर्को क्षेत्रमा हाल्दै हाल्नुपर्छ, किन चुनाव त्यहाँबाट जित्नुपर्छ नि। मन्त्री हुँदा आफ्ना भागमा मात्रै पल्टाउने, राख्ने, खाने, मन्त्री भएका भोलिपल्ट फेरि गनगन गर्ने प्रवृत्ति अन्त्य होस्। अनुरोध गर्न चाहन्छु सभामुख महोदय, मन्त्रालयले बजेट छुट्याउँदाखेरि कमसेकम यहाँ समानुपातिक र प्रत्यक्ष निर्वाचित भन्ने कुरा सबै सांसद हुन्, सबै सांसदलाई बराबरी किसिमले छुट्याउने पद्धतिको विकास होस्, मन्त्रीको निर्वाचन क्षेत्रमा होइन। यो सरकार निर्माण हुने मुहान भनेको संसद हो, यिनै संसद साथीहरू हुन्। भोलि तपाईँ मन्त्री सदा हुनुहुन्न, संसदमा आउनु पर्दछ। कस्तो दानी मन्त्रीज्यू, क्षेत्र छान्न पनि जान्ने। अब चुनाव क्षेत्र कतातिर खोजेको मैले थाहा पाइनँ। दानी, यत्रो दान गर्ने, यत्रो मन भएको मन्त्री, यत्रो उदार मन्त्री सायद धेरै कम होलान्। म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले ओखलढुङ्गा पनि हेरेँ, मलाई फोन आएको थियो, कहाँ राखिदिउँ फलानु योजना छ भने मन्ज्यू सक्नुहुन्छ भने तपाईँको शुभचिन्तकै हो भने, उहाँले फोन राख्नुहुन्छ भने। पल्टाइ पल्टाइ हेर्छु, यता हेर्छु, उता हेर्छु, यता हेर्छु, कहीँ देख्दिनँ। त्यसैले म धन्यवाद दिन चाहन्छु। ओखलढुङ्गा भन्ने पूर्वको सिद्धिचरणले चिनाएको एउटा जिल्ला थियो, त्यहाँ पनि एयरपोर्ट थियो। टरीगाउँ चर्चित एयरपोर्टमा 1 करोड हालिदिनु भएछ, हामी जिस्किँदैछौँ। एउटा ओखलढुङ्गाको पर्यटन ठाउँ थोलेदेम्बा भन्ने थियो, त्यहाँ पनि उहाँलाई लगेर शेर्पाहरूले ठुलो सम्मानका साथ खाता लाएर सम्मान गरेका थिए। त्यहाँ हाम्रो अर्को एयरपोर्ट थियो ओखलढुङ्गाको, चण्डेश्वरी एयरपोर्ट। बेला बेला म हेलिकप्टरमा जाँदा देखेँ भन्नुहुन्थ्यो, हेलिकप्टरमा जाँदा देख्नुपर्छ, प्लेन चाहिँ त्यहाँ राख्नु पर्दैन, हेलिकप्टर राख्ने एयरपोर्ट चाहियो भन्ने उहाँलाई भान भएको रहेछ। एक सुको पैसा त्यसमा पनि छैन। अर्को पर्यटनीय पूर्वाधारका लागि ककनी भनेर हामीले पूर्वको हलेसीभन्दा प्रख्यात ठाउँ छ, त्यहाँका लागि प्रस्ताव गरियो, त्यहाँ पनि शून्य रकम। जलजले भन्ने अर्को त्यत्तिकै महत्त्वपूर्ण ठाउँ छ, त्यहाँ पनि शून्य रकम। त्यसपछिबाट त्यति मात्र होइन सभामुख महोदय, म हेर्दै थिएँ अझ बजेटहरू राख्दाखेरि हाम्रो ओखलढुङ्गाकै अर्को ठाउँ थियो चर्चित चिसङ्खु गढी गढी भन्ने थियो, त्यहाँ पनि छैन। अर्को थियो लिप्जू भन्ने ठाउँ, किराँत राईहरूको असाध्यै प्रख्यात ठाउँ थियो, त्यसलाई केही सहयोग गरौँ भन्ने वचन पनि थोरै गुलियो वचन, स्टेप राख्ने हो भन्नुभयो होला भने त्यहाँ पनि शून्य रहेछ। अघि एकजना मान्यले माला ठिक पार्छु भनेको थियो, उहाँले कतिको बनाउनुहुन्छ त्यसमा 10 किलो थपेर उहाँलाई फेरि लगाइदिउँ भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यति भने मैले पर्यटनको बारेमा। हामीलाई अप्ठ्यारो लागेको छ, सरकार पक्ष त्यसमा पनि आफ्नै पार्टीका मन्त्रीहरूको बारेमा कुरा गर्न अप्ठ्यारो लागेको छ। अर्को यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक महिला बालबालिका मन्त्री हुनुहुन्छ, म उहाँलाई असाध्यै सम्मान गर्दछु। बजेट हाल्न उहाँ जस्तो सिपालु कोही छैन। आज बसिरहनु भएको छ अगाडि, कोही छैन। 5 वर्ष प्रदेशमा मन्त्री हुनुभएको छ, आफ्नो क्षेत्रभन्दा 5 वर्षमा अर्को क्षेत्रमा हाल्दै हाल्नुपर्छ, किन चुनाव त्यहाँबाट जित्नुपर्छ नि। अहिले फेरि मन्त्री हुनुभयो, उहाँले अरू क्षेत्र देख्नु भएन, आफ्नै पार्टीका एक दुईजना साथीको क्षेत्र देख्नु भएको छ, चस्मा चाहिँ लाउनु भएको छ, अन्त पनि हेरिदिन अनुरोध गर्छु। धन्यवाद मन्त्रीज्यू, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अब भूमि सुधार मन्त्रालयको बारेमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, तराईको र पहाडको भूमिको हदबन्दीको बारेमा एउटा नयाँ नीति ल्याउनु पर्ने जरुरी देख्छु। तराईको 10 बिघा, पहाडमा 75 बिघा, पहाडमा घटीमा पनि 400 रोपन 400 बिघाको एउटा प्लान ल्याउनुपर्छ। 3 वर्षमा एकपटक आलु बारी हुन्छ, 75 बिघा 75 रोपनीमा हामी के ल्याउन सक्छौँ? 75 रोपनीमा आलु, पुङको आलु बनाउने हो भने 3 वर्षमा एकचोटि आउँछ, 10 बोरी उत्पादन हुन सक्दैन। त्यसैले त्यस्तो ठाउँमा एउटा नयाँ नीति ल्याएर पहाडको, तराईको र हिमालको फरक नीति ल्याएर पहाडमा हदबन्दीको जग्गा बढाउनको लागि म अनुरोध गर्न चाहे सभामुख महोदय। म भौतिक पूर्वाधारतिर प्रवेश गरौँ जस्तो लागेको छ। भौतिक पूर्वाधारलाई अनुरोध गर्न चाहन्छु। पहिलोचोटि यसचोटि घुर्मी चतरा सडकलाई 10 करोड रुपियाँ छुट्याइएको रहेछ। त्यो ओखलढुङ्गा, सोलु र खोटाङ, जसको हामी राजधानी विराटनगरमा प्रदेशको राजधानी जाने मार्ग हामीले 2 नम्बर प्रदेश हुँदै जानुपर्थ्यो हिजोसम्म, अहिले कटारीबाट जानुपर्नेछ। आफ्नो प्रदेशको राजधानी जाने राजमार्ग बन्न सकेको छैन। 10 करोड रुपियाँ छुट्याइएको छ, त्यो अपुग हुन्छ। फेरि पनि म देख्दैछु यो योजना झापा सायद मन्त्रीज्यूको त त्यहाँ पर्दैन होला, मलाई थाहा छैन कुन निर्वाचन क्षेत्रबाट हो मन्त्रीज्यू, झापाबाटै हो भने त झन् धन्यवाद दिन चाहन्छु। लिस्ट हेरेर झापाबाट धेरै ठुलो लामो नै छ, तर त्यस्ता आफ्नो प्रदेशमा जाने योजनालाई पहिलो प्राथमिकता सङ्घले राख्दिन पनि फेरि अनुरोध गर्न चाहे सभामुख महोदय। कतिपय ओखलढुङ्गा जिल्लाकै हामीले 15 वर्षदेखि मोलुङ एकवार सडकका लागि प्रारम्भ गरेका छौँ, कहिल्यै पैसाले पुग्दैन, योजना पनि सफल हुँदैन। लिखु एकवारको त्यस्तै थियो। हामीले भन्यौँ अहिले साँगुटार घोराखोरी ओखलढुङ्गा सिलौरी घाट कुइबिर र सडकका लागि 15 करोड रुपियाँ छुट्टिएको छ, 75 किलोमिटर बाटो छ कालो पत्रे गर्ने भनेर। यही हिसाबले गर्दाखेरि हामी झन्डै 20 वर्ष जति लाग्ने रहेछ सभामुख महोदय। मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको मन्त्रीको अवधि 20 वर्ष कन्टिन्युटी होस्, तर त्यो आयोजना पुरा गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहेँ मैले। नभए त्यतिले पनि पुग्दैन, त्यस्ता आयोजनालाई सरकारले पहिलो प्राथमिकता राख्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले भने मन्त्रीहरूलाई विकास निर्माणमा यो कुर्सीमा आउन मैले मात्र जितेर म आएको छु भन्ने भान नहोस्।
माननीयज्यू, समय सकिन लागेको छ।
सबै मान्य सदस्यहरू, सबै पार्टीका मान्य सदस्य जितेर आएका हौँ। आज हामी विनियोजन विधेयक 2082 माथि विभिन्न मन्त्रालयमा छलफल प्रारम्भ गरेका छौँ। परम्परागत रूपमा बिरालो बाँधेर श्राद्ध गरे झैँ बजेट ल्याउने र छलफल गर्ने परम्परा पनि त्यही किसिमको छ र त्यही परम्परालाई हामी कायम गरिरहेका छौँ। आज संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय, भौतिक पूर्वाधार, महिला बालबालिका, ज्येष्ठ नागरिक, उद्योग र भूमि सुधार व्यवस्था मन्त्रालयसँग छलफल प्रारम्भ छ। पहिलो कमै रहेछ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। मन्त्री मेरै पार्टीको सहमहामन्त्री नेता हुनुहुन्छ। सबभन्दा मन्त्री बन्दा खुसी हुने उहाँको परिवार पछि मै थिएँ होला र छु पनि आजका दिनमा पनि। धन्यवाद पनि दिन चाहन्छु। उच्च कदको हँसिलो व्यक्तित्व, सधैँ त्यस्तै बानी व्यवहार, सदनमा प्रस्तुति त्यत्तिकै राम्रो, कविता शैलीमा एकदम प्रस्तुति छ, त्यो सधैँ कायम रहिरहोस्, जीवनभरि त्यही रहिरहोस्, शुभकामना पनि दिन चाहन्छु। बजेट निर्माणको बेला मलाई एउटा फोन आयो। त्योभन्दा अगाडि मैले काहीँ एउटा अन्तर्वार्ता दिएको थिएँ। मैले मन्त्रीलाई व्यक्तिगत कोट गरेको थिइनँ। यो पर्यटन मन्त्रालय कस्तो रहेछ, पर्यटन मन्त्री चाहिँ ले प्लेन किन्नुपर्ने, प्लेनले मन्त्री किन्दो रहेछ भनेर मैले काहीँ भनेको थिएँ। मैले व्यक्तिगत रूपमा अहिले भएको मन्त्रीलाई होइन, परम्परा हेर्दाखेरि त्यस्तो देखिएको छ। एयरपोर्टहरू ठुला बनेका छन्, पोखरा एयरपोर्ट सञ्चालनमा आएको छैन, भैरवा एयरपोर्ट त्यस्तै छ, अरबौँ खर्च भएको छ, सञ्चालन आएको छैन। वार्षिक ब्याज मात्रै हामीले 1 अरबभन्दा बढी भैरवा एयरपोर्टमा तिर्नुपर्छ, इन्कम हाम्रो 25 करोडभन्दा बढी छैन। यसलाई कसरी स्तर उन्नति गर्ने भन्नेतिर ध्यान छैन। डोमेस्टिक एयरपोर्टमा एयरलाइन्स दुईटा छन् हामीसँग। संसारमा यस्तो नेपाल एयरलाइन्स छ जहाँ सबैका हेलिकप्टरहरू छन् प्राइभेट एयरलाइन्सका, हाम्रो आफ्नो नेपाल एयरलाइन्सको एउटा हेलिकप्टर पनि छैन। यसलाई दुईटा गरौँ न, एउटा आन्तरिक एउटा बाह्य अन्तर्राष्ट्रिय उडानको दुईटा गरेर गरौँ भन्दा कहिल्यै पनि यसको प्लानहरू आएन। बजेट हेरियो, मलाई त खुसी लाग्यो माननीय मन्त्रीज्यू, धन्यवाद दिन चाहन्छु। यो संस्कृति पर्यटन मन्त्रालय ल्याएको बजेटमा झापाको क्षेत्र नम्बर 5 कसको हो मलाई थाहा छैन। 5 नम्बर क्षेत्रमा अघि हेर्दै थिएँ 11वटा रहेछन्, अहिले एउटा फेरि पछाडि हेरेको 12वटा योजना 3-3 करोडका राखिएको रहेछ।